श्यामा यहाँ उपस्थित हुनुभएका सबैजनालाई जय मसीह। आउनुहोस्, हामी आफ्ना ठाउँमा खडा हुनेछौँ। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी आफ्ना आँखाहरू बन्द गरौँ। आज हामी यस ठाउँमा उनी येशूलाई भेट्नलाई आएका छौँ। अनि उनी येशूलाई भेट्नलाई के आज हामी तयार छौँ? आज हामी के हुने प्रभुको उपस्थितिमा जानलाई हामी तयार छौँ? उनी येशूलाई भनौँ, प्रभु येशू, आज हामी तपाईँको उपस्थितिमा आएका छौँ। आज हामी तपाईँलाई भेट्न आएका छौँ प्रभु। येशूलाई भनौँ। हालेलुया प्रभु, आज हामी तपाईँलाई भेट्न आएका छौँ प्रभु। आज हामी तपाईँको उपस्थितिमा आएका छौँ प्रभु। आज तपाईँ हाम्रो परिस्थिति जान्नुहुन्छ प्रभु। आज तपाईँ हाम्रा सबै कुराहरू जान्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। आज हामी हाम्रा सबै कुराहरू छोडेर तपाईँको उपस्थितिमा आएका छौँ। आज हामी तपाईँको नजिक आएका छौँ। तपाईँको उपस्थिति हाम्रो माझमा तपाईँले राखिदिनुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। साँच्चै हाम्रो प्रभु कति महान हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। अझ चर्को स्वरमा बनाउन हालेलुया, हालेलुया। हात उचाल्दै भनौँ हालेलुया, हालेलुया, हालेलुया। हुन्छ, हामी भजनहरू गाउँदै उनी येशूको नाउँ उचाल्नेछौँ। ताली बजाउँदै। होसन्ना,
होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई।
होसन्ना,
होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई।
उहाँको नाम,
उहाँको नाम उचाल र प्रशंसा चढा। हाम्रो प्रभुलाई स्तुति होस्, होसन्ना येशू राजालाई।
महिमा,
महिमा, महिमा, महिमा येशू राजालाई।
महिमा,
महिमा, महिमा, महिमा येशू राजालाई।
उहाँको नाम,
उहाँको नाम उचाल र प्रशंसा चढा। हाम्रो प्रभुलाई स्तुति होस्, महिमा येशू राजालाई।
प्रशंसा,
प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई।
हात उचाल्दै भनौँ।
प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई।
उहाँको नाम,
उहाँको नाम उचाल र प्रशंसा चढा। हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई।
हे सारा,
सारा पृथ्वीका मानिसहरू परम प्रभुको जय जयकार मनाऊ। आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ।
हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया, हालेलुया।
हात उचाल्दै
हालेलुया, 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 हालेलुया। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका प्रजा, उहाँका कर्कका भेडाहरू हौँ। हामी उहाँका प्रजा, उहाँका कर्कका भेडाहरू हौँ।
हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया, हालेलुया।
हात हल्लाउँदै भनौँ।
हालेलुया, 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 हालेलुया।
र यहोवाको,
र यहोवाको
तर हे परमेश्वर, तपाईँ मेरो वरिपरिका एक ढाल हुनुहुन्छ। तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। अनि मृत्युका डोरीहरूले मलाई घेरे तापनि, विनाशको बाढीले मलाई व्याकुल बनाए तापनि, अनि मलाई पातालका ती डोरीहरूले घेरे तापनि, अनि मलाई ती मृत्युका पासोहरूले घेरे तापनि म डराउने छैन, किनकि परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ, जसमा म शरण लिन्छु। अनि म परमप्रभुलाई पुकार्दछु, जो प्रशंसाको अति योग्य हुनुहुन्छ। अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। अनि मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। अनि निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। अनि परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु।
Yahweh Rapha Elohim Shaddai Yireh Adonai प्रकट हुनुभयो।
हात उचालेर भनौँ,
Yahweh
यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो अनि हामी ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ। अनि अब उपरान्त जिउने हामी होइन, तर ख्रीष्ट हामीमा जिउनुहुन्छ। अनि जुन जीवन शरीरमा हामी अहिले जिउँछौँ त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछौँ, जसले हामीलाई प्रेम गर्नुभयो, हाम्रो निम्ति आफूलाई अर्पण गर्नुभयो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रभु, आज हामी तपाईँको उपस्थितिमा आएका छौँ। आज हामी तपाईँको नजिक आएका छौँ प्रभु। जब हामी तपाईँको उपस्थितिमा आउँदछौँ तब हाम्रा सबै चिन्ता फिक्रीहरू हटेर जानेछन्, हाम्रा जीवनका ती सबै बन्धनहरू तोडिनेछन्। जब तपाईँको उपस्थिति यस ठाउँमा रहन्छ प्रभु, यहाँ कुनै रोगहरू रहन सक्दैन। जब तपाईँको उपस्थिति यस ठाउँमा रहन्छ प्रभु, तब यस ठाउँबाट तपाईँको अचम्मका कामहरू हुनेछन्। जब तपाईँको उपस्थितिमा मानिसहरू आउनेछन् प्रभु, त्यहाँ हिँड्न नसक्नेहरू हिँड्न थाल्नेछन्, आँखा नदेख्नेहरूले देख्न थाल्नेछन् प्रभु, कान नसुन्नेहरूले सुन्न थाल्नेछन्, हिँड्न नसक्नेहरू दौडनेछन् प्रभु। तपाईँ कति महान हुनुहुन्छ। हालेलुया।
प्रभु, तपाईँ कति महान हुनुहुन्छ। जब तपाईँ हामीसँग हुनुहुन्छ प्रभु, हामी त्यो फौजमाथि लड्न सक्छौँ प्रभु। तपाईँ हाम्रो चट्टान हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो बल हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो लुक्ने धरहरा हुनुहुन्छ। प्रभु, आज हामी तपाईँको उपस्थितिमा आएका छौँ, आज हामी तपाईँको नजिक आएका छौँ प्रभु। तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो लुक्ने धरहरा हुनुहुन्छ प्रभु। अनि म मेरा ती जीवनका समस्याहरूमा, म मेरा ती जीवनका ती बन्धनहरूमा खडा भएर भन्न सक्छु कि प्रभु तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ प्रभु। प्रभु आज हामी तपाईँ हाम्रा सबै कुराहरू राख्दछौँ प्रभु। आज तपाईँ हाम्रा ती परिस्थितिहरू जान्नुहुन्छ, आज हाम्रा ती जीवनका समस्याहरू तपाईँ जान्नुहुन्छ प्रभु। तर ती सबै कुराहरू हामी तपाईँमा राख्दै प्रभु, तपाईँले हामीलाई गर्नुभएको त्यो प्रतिज्ञामा भरोसा राख्दै र तपाईँले हामीलाई दिनुभएको शान्ति र अनुग्रहलाई अँगालेर तपाईँको बाटोमा हिँड्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद प्रभु, हामीसँग सधैँ रहने त्यो प्रतिज्ञाको लागि, त्यो अनन्त प्रेमको लागि, अनि हामीलाई ती सबै कुराहरूबाट विजयी दिनुभएको लागि, हाम्रा ती सबै रोगहरूबाट हामीलाई निको पारिदिनु भएको लागि, हाम्रा ती सबै चिन्ता फिक्रीहरूबाट हामीलाई छुटकारा दिनुभएको लागि, हाम्रा जीवनका ती सबै बन्धनहरूबाट हामीलाई छुटकारा दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँ हाम्रो निम्ति त्यो क्रुसमा टाँग्नुभयो, त्यो कोराको चोट तपाईँले सहनुभयो प्रभु, त्यो रगत तपाईँले बहाउनुभयो, जुन कारणले गर्दा आज हामीले नयाँ जीवन पाएका छौँ, आज हामीले नयाँ आशा पाएका छौँ, आज हामीले नयाँ जीवन पाएका छौँ प्रभु। अनि यो कुरा म भन्न सक्छु यो कुरा हामी भन्न सक्छौँ कि तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ, तपाईँ योग्यका परमेश्वर हुनुहुन्छ अनि तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँ योग्यका परमेश्वर हुनुहुन्छ। अनि हाम्रो सास रहन्जेल हामी तपाईँको नाउँ उचाल्दछौँ। हाम्रो जीवनभरि हामी तपाईँको नाउँ उचाल्दछौँ। हाम्रा जीवनका ती सबै कुराहरूभन्दा पनि माथि आज हामी तपाईँलाई राख्दछौँ प्रभु, कारण तपाईँ योग्यका परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँको त्यो प्रेमको लागि, तपाईँको त्यो अनन्त प्रेमको लागि, जुन प्रेम तपाईँले आज हामीलाई गर्नुभएको छ त्यसको लागि धन्यवाद चढाउँदछौँ। तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि आज हामी निको भएका छौँ। धन्यवाद प्रभु तपाईँको उपस्थितिको लागि। सबै कुराहरू तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।